माओवादी केन्द्रको चुनावमा कुलमान घिसिङको तस्बिर दुरुपयोग, बोले कुलमान, भन्छन् पोस्टरको विषय थाहा थिएन, हटाउन आग्रह गरेको छु। माओवादीले चाहिँ हजुरको फोटो यो चुनावी पोस्टरमा राखेको देख्यौँ हामीले।
त्यो मैले हटाइदिनु भनेको छु, उहाँ हट्छ अब है।
हजुर हजुर,
त्यो कसरी है, मलाई पनि थाहा थिएन।
हजुरलाई ज्ञान थिएन यो विषयमा? नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विवादमा आएका छन्। आगामी चुनावका लागि राजनैतिक पार्टीलाई समर्थन गरेको भन्दै उनको राजीनामाको माग समेत गरिएको छ। नेकपा माओवादी केन्द्रले आफ्नो चुनावी पोस्टरमा विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको तस्बिर राखेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालको आधिकारिक फेसबुक पेज कमरेड प्रचण्डबाट बुधबार सार्वजनिक गरिएको डिजिटल पोस्टरमा अध्यक्ष दाहालसँगै अर्थमन्त्री समेत रहेका नेता जनार्दन शर्मा र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको तस्बिर राखिएको छ। अँध्यारोबाट उज्यालोको यात्रा लेखिएको उक्त पोस्टर मार्फत माओवादीले लोड सेडिङ अन्त्यलाई आफ्नो ठूलो सफलताका रूपमा चित्रण गरेको छ। साथै अब निशुल्क बिजुलीको अभियानलाई अगाडि बढाउने समेत माओवादीले जनाएको छ। माओवादीले आगामी चुनाव जिते अब आम नेपालीलाई निशुल्क बिजुली वितरण गर्ने यो पोस्टरले जनाएको छ। निर्वाचन आचार संहिता 2078 मा भने सरकारी कर्मचारीले कुनै पनि राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन रोक लगाएको छ। कार्यकारी निर्देशक घिसिङले भने आफ्नो सहमति बिना तस्बिर राखिएको प्रतिक्रिया दिएका छन्। मेरो तस्बिर नराख्नु भनेको थिएँ, मेरो सहमति विपरीत तस्बिर राखिएको हो, त्यसमा मेरो विमति छ, घिसिङले अनलाइन टिभी नेपाललाई बताएका छन्। उनले उक्त पोस्टरबाट आफ्नो तस्बिर हटाउन पनि भनेको बताएका छन्। यसअघि माओवादीले आफ्ना चुनावी प्रचार सामग्रीमा अध्यक्ष दाहालका साथै माओ, लेनिन लगायतका तस्बिर राखे पनि यसपटक भने विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको तस्बिर राखेको हो। उक्त चुनावी पोस्टरबाट घिसिङको तस्बिर बाहिरिएपछि सामाजिक सञ्जालमा घिसिङको चर्को आलोचना सुरु भएको छ। उनले नैतिक रूपमा राजीनामा दिनुपर्ने भन्दै सामाजिक सञ्जालमा उनको आलोचना भएको छ। आलोचनापछि माओवादी केन्द्रले घिसिङको तस्बिरलाई पोस्टरबाट पनि हटाइसकेको छ।
एउटा परिणाम चाहिँ हामीले अहिले आइसकेको महसुस गरेका छौँ। जोइन्ट भिजनको एउटा हाम्रो ट्रेड महत्त्वपूर्ण थियो, अरू पनि यो जेनेरेसन ट्रान्समिसन सबै कुरा त्यसमा छ। ट्रेडको विषयमा 364 मेगावाट भनेको करिब 6वटा प्रोजेक्टहरूको हो यो। यो 364 मेगावाटसँगै हामीले सबमिट गरेका प्रोजेक्टहरू र अरू थप पनि हामी चाहिँ सबमिसन गर्दैछौँ। उहाँहरूले त्यो सबमिसनको प्रोसेसमा छ, थप बिस्तारै आउँछ। र 364 मेगावाट चाहिँ अब तत्कालै यो हामी कुनै पनि बजारमा, इन्डियाको कुनै पनि बजारमा एक वर्षको, दुई वर्षको अनि त्यसपछि एक्सचेन्ज मार्केट, रियल टाइम मार्केटमा जानलाई यसले ओपन गर्छ। कुनै पनि मार्केटमा हामी एक्सचेन्जमा मात्रै चाहिँ बिडिङ मात्रै गर्नुपर्छ भन्ने छैन। हामी 100 मेगावाट चाहिँ गएर चाहिँ पन्जाबको एउटा युटिलिटीसँग बेच्न सक्छौँ, एक वर्षको कन्ट्र्याक्ट गर्न सक्छौँ, फिक्स प्राइसमा गर्न सक्छौँ। र त्यस्तै गरेर अर्को एक वर्षमा 150 मेगावाट हामीले इन्डस्ट्रीसँग दिन सक्छौँ र 50 मेगावाट हामीले एक्सचेन्जमा बिड गर्नलाई भनेर हामी राख्न सक्छौँ। त्यो भएको हुनाले यो हामीसँग एउटा प्रडक्टको रूपमा एकदमै फरक फरक प्रडक्टको रूपमा हामी जान सक्छौँ। यो चाहिँ सहमति हो। इन्डियन बजारमा यति बराबरको चाहिँ इनर्जी चाहिँ कुनै पनि मार्केटमा जाने सहमति हामीले पायौँ। त्यो भएको हुनाले हामीलाई जुन मार्केटमा जाँदै हामीलाई कम्फर्टेबल हुन्छ, हामीलाई फाइदा हुन्छ, त्यसमा जान्छौँ हामी। अब हामीलाई बाटो खुल्यो। अब तपाईँहरूले सोच्नु होला अब यो अहिले त इम्पोर्ट गरिरहेछ, कसरी बेच्छौ भनेर। अब यो चाहिँ महत्त्वपूर्ण विषय हो। त्यो भएको हुनाले अहिले हामीसँग चाहिँ हिउँदयाममा अलिकति नपुगे पनि अब असारबाट हामीले बेच्नुपर्ने हुन्छ। हामी 2100 मेगावाटको त हामीसँग जेनेरेसन क्षमतै छ, त्यसपछि 200 मेगावाट जति असारसम्ममा थप कन्फर्म छ, करिब 2300 मेगावाट भयो। हाम्रो चाहिँ हाम्रो डिमान्ड चाहिँ 1900 2000 मेगावाट पुग्यो भने पनि 300-400 मेगावाट हामीले बेच्नुपर्ने हुन्छ।
र त्यो बेच्नुपर्ने चाहिँ कस्तो भने दिनभरि पिकको हामीले कुरा गरिरहेछौँ, राति बढी पनि बेच्नुपर्ने हुन्छ, दिउँसो अलिक बढी पनि बेच्नुपर्ने हुन्छ। यो डिफ्रेन्ट टाइममा डिफ्रेन्ट ब्लकमा हामीले विभिन्न चाहिँ ब्लक बेच्नुपर्ने हुन्छ। त्यो भएको हुनाले मार्केटको डिफ्रेन्ट मार्केटमा हामीले इन्ट्री गर्नुपर्छ। र अहिले यति जुन आएको छ यसको लागि एकदमै चाहिँ राम्रो विषय आएको छ। भारतीय सरकारले जुन हिसाबले हामीलाई हाम्रो मन्त्रीज्यूको चाहिँ बाइलेटरल टकमा, प्रधानमन्त्रीज्यूको बाइलेटरल टकमा प्रेस मिटमा बोलेका कुराहरू जुन हिसाबले अहिले रिजल्टमा आयो, यसलाई चाहिँ हामीले एकदमै राम्रो चाहिँ इनिसिएटिभको रूपमा लिनुपर्छ, रिजल्टको रूपमा लिनुपर्छ। सम्पूर्ण हाम्रो मन्त्रीज्यूले बधाई दिइसक्नु भएको छ। र अब आगामी दिनमा चाहिँ हामी हाम्रो कोअपरेसन फर्दर जाने नै छ। अब एक दुईवटा विषय चाहिँ म यो डिमान्डको सम्बन्धमा तत्कालीन अवस्थाको, अहिले केही समय हामी भारतमा रहँदाखेरि यहाँ औद्योगिक साथीहरूको केही चाहिँ लोड सेडिङ गर्यो भन्ने एउटा विषयहरू पनि यहाँ आयो। वास्तवमा हामीले यो तत्कालीन अवस्थाको समस्या थियो, एक दुई दिनको समस्या थियो, त्यसलाई लामो समयसम्मको समस्या जस्तो गरेर जुन हिसाबले बाहिर आयो त्यो थिएन। अहिले कहीँ पनि लोड सेडिङ छैन, हामीले लोड सेडिङ गर्नु परेको छैन, कुनै पनि इन्डस्ट्रीलाई लोड सेडिङ गरेको छैन। र बेलुकाको पिक टाइममा एक दुई घन्टा कतै कुनै इन्डस्ट्रीलाई ट्रान्समिसन लाइनको कारणले, कन्स्ट्रेन्टको कारणले कतै चाहिँ लोड अलिकति घटाउनु पर्ने भन्ने चाहिँ एलडिसीले सधैँ नै भन्ने गरेको हुन्छ। त्यो बाहेक र त्यो पनि हामीले कम्फर्टेबल भएको अवस्थामा हामीले कहीँ पनि भनेको छैनौँ। त्यो बाहेक कहीँ पनि लोड सेडिङ छैन। र हामीले सुरुमा पनि के भनेका थियौँ भने उद्योगी साथीहरूले 12 घन्टा तपाईँले सुरुको दिन जुन एक हप्ताभन्दा अगाडि सुरुको दिन जुन समस्या आयो, एकैचोटि आएको समस्या हो। यो समस्यालाई के कसरी बुझ्नुपर्छ भने तामाकोसी बन्द भयो भने के हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। तामाकोसीको मेसिन बन्द भयो भने एकैचोटि आयो नि त्यो समस्या, 10 दिन लाग्ला त्यो मेसिन बन्नलाई। त्यस्तै समस्या हो। एउटा ट्रान्सफर्मर बिग्रियो भने, 300 केभीको ट्रान्सफर्मर बिग्रियो भने के हुन्छ भन्दाखेरि त्यो ट्रान्सफर्मर रिप्लेस नभएसम्म त सप्लाई दिन सकिँदैन नि। त्यो त्यस्तै समस्या अपरचोट आएको समस्या हो। तर त्यो एक दुई दिनमै त्यो सर्ज चाहिँ सेटल भएको छ। र हामीले भारतीय मार्केटबाट एकदमै धेरै चाहिँ अहिले विद्युत इम्पोर्ट गरिरहेको अवस्था पनि थिएन। हामीले अहिले यो ड्राई सिजनमा 25% मात्रै विद्युत हामीले भारतीय मार्केटबाट बिजुली किनिरहेछौँ। करिब 1700 मेगावाटको लोडमा हामीले 300 मेगावाट डेली एभरेजको आधारमा हामीले किनिरहेछौँ। 300 मेगावाट एभरेज हामीले 24 घन्टाको एभरेज भयो भने हामीलाई पुग्छ। कुनै बेला 400 होला, कुनै बेला 200, कुनै बेला 100, त्यसरी गर्छौँ। इनर्जीको टर्म्समा हामीलाई 800 के अरे 8 लाख के अरे 80 लाख युनिट मात्रै हामीले डेली इम्पोर्ट गर्छौँ, जबकि हामीले 3 करोड 20 लाख युनिट हामी खपत गर्छौँ। जब त्यो सबै चाहिँ बाँकी इनर्जी हामीले नेपालकै विद्युतबाट गरिरहेछौँ। त्यो भएको हुनाले हाम्रो विगतमा जति चाहिँ डिमान्ड बढ्यो, डिमान्ड वास्तवमा चाहिँ 2.5 गुणाले डिमान्ड बढेको छ विगत 5 वर्षभित्र। 2.5 गुणाको डिमान्ड बढेको छ, किनभने त्यो बेला करिब 4 अरब युनिट खपत हुनुहुन्थ्यो, अहिले करिब 8 अरब 50 करोड युनिट खपत हुन्छ। तपाईँले मेगावाटमा नहेर्नु होला, मेगावाट भनेको तपाईँ एकैछिन आउन सक्छ, पिक आउन सक्छ, जान सक्छ। त्यो भएको हुनाले अहिले 1700 1800 मेगावाट पुगिसक्यो। यसपालि हाम्रो करिब 2000 मेगावाट पुग्ने हामीले प्रक्षेपण गरेका छौँ। हामी मन्त्रीज्यू लाग्नु भएको छ, हाम्रो सचिवज्यू सबै हाम्रो डिमान्ड बढाउने यो कार्यकालभरि हामी डिमान्ड कसरी बढाउन सकिन्छ उद्योग उद्योगमा लागेका छौँ। 600 मेगावाटको हामीले डिमान्ड स्वीकृत गरेर चाहिँ अगाडि बढेका छौँ। त्यो भएर डिमान्ड बढेको छ। डिमान्ड बढ्नु हाम्रो लागि अपर्च्युनिटी हो, एकदमै राम्रो विषय हो। यति डिमान्ड बढ्दा पनि हामीले 300 मेगावाट इम्पोर्ट गरे पुग्ने अवस्था रहेको छ। र यसपालिको हाम्रो इम्पोर्ट करिब करिब हाम्रो 10% भित्र मात्रै रहन्छ। 5-6 वर्ष अगाडि करिब 40% इम्पोर्ट थियो, 320 मेगावाटको चाहिँ इम्पोर्ट, 350 मेगावाटको इम्पोर्ट थियो, त्यति बेला 14 घन्टा लोड सेडिङ थियो। तर अहिले हाम्रो इम्पोर्ट 10%मा झरेको छ वर्षभरिको। अहिले 25% भनेको 4 महिना मात्रै हो, त्यसपछि हाम्रो इम्पोर्टै हुँदैन, एक्सपोर्ट गर्नुपर्छ। नेक्स्ट इयरबाट नेट एक्सपोर्टरको रूपमा हुन्छ, हामी बढी एक्सपोर्ट गर्छौँ, कम इम्पोर्ट गर्छौँ नेक्स्ट इयरबाट। त्यो भएको हुनाले यो चाहिँ हाम्रो अहिलेको स्थिति भनेको इम्पोर्ट हामीले फाइनेन्सियल टर्ममा हेर्ने हो भने केही कुराहरू चाहिँ दिनमै 15 अरबको चाहिँ बिजुली इम्पोर्ट भइरहेछ भन्ने कुराहरू पनि आएको थियो, होइन।
अब 38 रुपियाँमा विद्युत बिजुली इम्पोर्ट गर्यो भन्ने पनि कुरा आयो। यो चाहिँ के हो भने अहिले हाम्रो अहिलेसम्मको 9 महिना, यो आर्थिक वर्षमा 9 महिनामा हाम्रो टोटल इम्पोर्ट करिब 8 अरबको इम्पोर्ट भएको छ र अब एक महिना हाम्रो इम्पोर्ट बढ्छ। त्यो भएको हुनाले करिब 10 अरबभन्दा बढी हाम्रो इम्पोर्ट जाँदैन भन्ने हाम्रो क्यालकुलेसन हो, अलिकति प्लस माइनस होला। अब 10 अरबको गत साल मात्रै हाम्रो 21-22 अरबको इम्पोर्ट थियो भने यसपालि 10 अरबमा इम्पोर्ट झर्नेछ र इनर्जीको टर्ममा 10% भन्दा कम झर्नेछ। त्यो भएको हुनाले यो इम्पोर्ट पनि हाम्रो 9 महिनाको 8 अरब छ भने दिनमै 15 अरबको कसरी इम्पोर्ट हुन्छ? दिनमा हाम्रो 4-5 अरब करोडको इम्पोर्ट हुन्छ, 4-5 करोडको। त्यो भएको हुनाले अब 38 रुपियाँमा किन्यो बिजुली भन्ने यहाँ धेरै हल्ला गरियो। अब इन्डियन बजारमा हाम्रो तिनवटा अप्सन थियो। हामीले पिपिए गरेर चाहिँ बाइलेटरल कन्ट्र्याक्ट गरेको, कन्ट्र्याक्ट भनेको एनबिबिएन र पिटिसीसँग 4 रुपियाँ 16 पैसा र 4 रुपियाँ 12 पैसामा हामीले किन्ने भनेर एक वर्षको यो डिसेम्बरदेखि जुनसम्मको एग्रिमेन्ट छ हामीसँग, अहिले पनि छ। जब यो कोइला सर्टेज भयो, सबै कुरा भयो, त्यो इम्पोर्ट चाहिँ हाम्रो लागि के भने इम्पोर्टेड कोलको मात्रै विद्युत हामीले किन्न पाउँथ्यौँ। त्यो इम्पोर्टेड कोल चाहिँ अब यो रसिया युक्रेन वारपछि इम्पोर्टेड कोल प्राय बन्द हुन थाल्यो। त्यसपछि त्यो जेनेरेटरहरूले बन्द गरेपछि हामीलाई उनीहरूले दिन सकेन। त्यसपछि हामीसँग दुईवटा अप्सन भयो, एक्सचेन्ज मार्केटमा बिड गर्ने र बिहारबाट इम्पोर्ट। बिहारबाट हामी 6 रुपियाँ 18 पैसामा हामीले इम्पोर्ट गरिरहेको हुन्छौँ र 6 रुपियाँ 18 पैसामै उसलाई पनि एक्सपोर्ट गरेका छौँ। राष्ट्रिय हामीले चाहिँ 2 महिना करिब 200 मेगावाट एक्सपोर्ट गरेका हो। 6 रुपियाँ 18 पैसा एउटै रेटमा इम्पोर्ट र एक्सपोर्ट हुन्छ। त्यो भएको हुनाले यो 38 रुपियाँ 20 रुपियाँ भनेको 20 रुपियाँ अप्पर सिलिङमा बिड गर्ने 96वटा ब्लकमा 15-15 मिनटको ब्लकमा चाहिँ 20 रुपियाँ, कुनै बेला 20 रुपियाँभन्दा माथि कोट गर्न पाउँदैन। कुनै बेला चाहिँ 15 मिनटको ब्लकमा 20 रुपियाँ कोट गर्यो होला, कसैले चाहिँ 8 रुपियाँ कोट गर्यो होला, तर एभरेज प्राइस कति पायो भने जति कोट गरे पनि कोट गरेको प्राइस हामीले पाउँदैन। जति चाहिँ यो मार्केटले क्लियर गर्छ त्यो अटोमेटिकली जेनेरेट हुन्छ, त्यही प्राइस हामीले लिने हो। मैले 10 रुपियाँमा कोट गरेँ भने 5 रुपियाँ मार्केट प्राइस आयो भने 5 रुपियाँ मैले विद्युत पाउने हो त्यो दिन। त्यो भएको हुनाले हरेक दिनको प्राइस एक दिनको एउटा कुनै स्लटमा 20 रुपियाँ पुग्यो होला, त्यसलाई नेपालले विद्युत बाइलेटरल कन्ट्र्याक्ट गरेर विद्युत चाहिँ 20 रुपियाँमा लिएको हो र त्यो कन्ट्र्याक्टमा त्यो 20 रुपियाँ कोट गर्यो तर एभरेज प्राइस त त्योभन्दा कमै छ। हामीले त्यसमा धेरै कोट गर्दैनौँ, हामी एकदमै मिनिमम। तपाईँको चाहिँ हामीले पुसदेखि इम्पोर्ट सुरु गरे हो यसपालि, मङ्सिरसम्म हामीले इम्पोर्ट गर्नु परेको थिएन। पुस माघ फागुनसम्म इन्डियामा इम्पोर्ट के अरे डिमान्ड धेरै कम थियो। त्यो बेला हाम्रो एभरेज इम्पोर्ट प्राइस एक्सचेन्ज मार्केटको इम्पोर्ट प्राइस 3 रुपियाँभन्दा कम छ, आइसी 3 रुपियाँ आइसीभन्दा कम छ। अनि त्यसपछि चाहिँ चैतपछि अलिकति बढ्न थाल्यो। अहिलेसम्ममा हाम्रो चाहिँ टोटल एभरेज इम्पोर्ट प्राइस 4 रुपियाँ 50 पैसा छ आइसी। जबकि अहिले यो ड्राई सिजनमा हामीले आइपिपीलाई चाहिँ 8 रुपियाँ 40 पैसादेखि 10 रुपियाँ, के अरे अप्पर भोटेकोशीलाई करिब 12 रुपियाँ, यो अप्पर मर्स्याङ्दीलाई करिब 12 रुपियाँ तिरिरहेछ। यहीँको प्राइसभन्दा पनि हामीले इम्पोर्ट प्राइस अहिले पनि सस्तो छ। त्यो हुनाले कुनै दिन वर्षभरिको एभरेज हेर्नु पऱ्यो, कुनै दिन सर्ज आउला, कुनै दिन एकदम 90 पैसामा पनि किनेका छौँ राति हामीले। एक दिन एभरेज 1 रुपियाँ 70 पैसामा पनि किन्यौँ हामीले, 73 पैसामा। भनेपछि यो त एभरेजिङ गर्ने हो, मार्केटले डिटरमाइन भन्ने प्राइसलाई हामीले इन्डियन गभर्मेन्टसँग गएर 20 रुपियाँमा चाहिँ साइन गरेको एग्रिमेन्ट हो र यो होइन। कुनै पनि हालतमा यो हाम्रो एभरेज प्राइस कति आयो भन्ने यो एउटा चाहिँ तपाईँहरूले अलिकति गलत मेसेज चाहिँ गइरहेको हुनाले हामीले बढी इम्पोर्ट पनि गरिरहेको छैनौँ, कम इम्पोर्टै गरिरहेको छौँ, बढी प्राइसमा पनि गरिरहेको छैनौँ, कम प्राइसमै गरिरहेको छौँ। एउटा चाहिँ हाम्रो विद्युत चाहिँ 2 रुपियाँमा बेचेर चाहिँ 20 रुपियाँमा किन्ने भन्ने छ। हाम्रो विद्युत 38 रुपियाँ के अरे 39 मेगावाटको हामीले लास्ट इयर क्लियरेन्स पायौँ। जुन बेला क्लियरेन्स पायो कार्तिक मङ्सिर, त्यो बेला जाडो समय सुरु भएको थियो, इन्डियामा पनि डिमान्ड एकदम कम हुन्छ। त्यो बेला बिड गर्दाखेरि पनि हामीले 3 रुपियाँ 50 पैसाको एभरेजमा पायौँ।